नमस्कार, नाइस समाचारमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ प्रमुख समाचारहरूबाट। प्रधानमन्त्री ओलीद्वारा देशवासीका नाममा सम्बोधन। कोभिड-19 का कारण उत्पन्न संकटको सामना गर्न एकताबद्ध भएर लाग्न आग्रह। सीमा क्षेत्रमा आइपुगेका नेपालीलाई देशभित्र ल्याउन नेपाली कांग्रेसको आग्रह। कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकार गम्भीर नभएको निष्कर्ष। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 75,000 नाग्यो। विश्वभर 13,60,000 भन्दा बढी संक्रमित भएको पुष्टि। ज्वरो नाप्ने थर्मल गनमा कालोबजारी गरेको आरोपमा शङ्कर ग्रुपका सञ्चालक अग्रवाल रङ्गेहात पक्राउ। चीनबाट 20,000 थान थर्मल गन ल्याएको खुलासा। र जापानको टोकियो र ओसाका सहित 6 सहरमा सङ्कटकाल घोषणा। कोरोना नियन्त्रणका लागि चालेको कदमको विज्ञहरूद्वारा प्रशंसा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 का कारण उत्पन्न संकटको सामना गर्न एकताबद्ध भएर लाग्न आग्रह गर्नुभएको छ। देशवासीका नाममा आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वव्यापी महामारी विरुद्धको लडाईँमा साथ दिन आग्रह गर्नुभएको हो। उहाँले देशमा संक्रमणको पहिलो स्थानीय बिरामी पहिचान भएताका साझा प्रयत्नले संक्रमितको संख्या 9 जनामा मात्र सीमित गर्न सकिए तापनि मुलुक उच्च जोखिम रहेको बताउनुभयो। उहाँले देशमा अझै जोखिम कायम रहेको भन्दै लकडाउनको अवधि बढाइएको बताउनुभयो।
गत चैत्र 7 गतेको सम्बोधनमा मैले यस महामारीसँग जुझ्नका लागि हाम्रो आफ्नै व्यवहार र दैनिकीमा परिवर्तन गर्न आग्रह गरेको थिएँ। यतिखेर जीवनकी वैयक्तिक स्वतन्त्रता जस्ता प्रश्नमा अल्मलिनु हुँदै हुन्न भन्नेमा जोड दिन चाहन्छु। जीवनको रक्षा नै सबैभन्दा महत्त्वपूर्ण मानवाधिकार हो र विश्व मानव जाति र मानवीय सभ्यताको रक्षा आजको विश्वको प्राथमिक महत्त्वको काम हो भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। यो हामी सबैको साझा लडाइँ हो र समाजको हरेक सदस्य यस लडाइँमा आफै एउटा सिपाही हो भन्ने कुरा हामीले मनन गर्न सक्नुपर्दछ। यसो गरेर हामीले कोरोना भाइरसलाई परास्त गर्न सक्दछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, यस खालको महामारीसँग जुझ्न समग्र विश्वको तयारी पर्याप्त रहेनछ भन्ने कुरा आज प्रत्यक्ष देखिएको छ। मानव सभ्यतामा उच्च लगानी गर्ने नयाँ विश्व प्रणालीको आवश्यकता टड्कारो बनेको छ। विकसित, सम्पन्न र सुदृढ स्वास्थ्य प्रणाली भएका देशहरूलाई समेत आछु आछु पारिरहेको यस महामारी विरुद्ध जुझ्न हाम्रो जस्तो सीमित साधन स्रोत भएको मुलुकलाई हम्मे हम्मे पर्नु स्वाभाविकै हो।
प्रधानमन्त्री ओलीले अहिलेको सबैभन्दा ठूलो चुनौती स्वास्थ्य उपकरणको आपूर्तिमा परेको उल्लेख गर्नुभयो। उहाँले महामारीका विरुद्ध सरकारले रोकथाम, नियन्त्रण र उपचारको 3 सूत्रीय विधि अपनाएको र आवश्यक सुरक्षा उपकरणको व्यवस्था गरिएको बताउनुभयो। भ्रष्टाचार नगर्ने र हुन नदिने वर्तमान सरकारको प्रतिबद्धतालाई लगातारको निराधार कुप्रचारले कमजोर पार्न नसक्ने बताउँदै उहाँले कहीँ कतै अनियमितता र भ्रष्टाचार जन्य कुरा देखिएमा निर्ममतापूर्वक कारबाही गर्न वर्तमान सरकार पछि नपर्ने दृढता व्यक्त गर्नुभयो।
नागरिकको जीवन रक्षा भन्दा महत्त्वपूर्ण कुरा अरू हुन सक्दैन। सामान्य अवस्थाका लागि बनेका नियमित प्रक्रियाहरू यस्तो असामान्य अवस्थाका लागि पर्याप्त हुँदैनन्। त्यसैले स्वास्थ्य उपकरणको आपूर्तिका लागि विशेष व्यवस्था गरिएको हो। अवस्था सामान्य होस् या असामान्य, सरकारका काम कारवाहीहरू विधिसम्मत हुनुपर्दछ र सुशासनका मानकमा ती खरो उत्रिनै पर्दछ। सरकारका काम कुनै पनि संवैधानिक अङ्गहरूको सम्परीक्षणभन्दा माथि हुँदैनन्। तिनले गर्ने अध्ययन र गर्ने फैसलाका लागि सरकार हमेसा तयार रहन्छ। तर कामै गर्न नसक्ने र प्रक्रिया नै सुरु हुन नसक्ने गरी गरिने निराधार आरोप र मिथ्या प्रचारले अप्ठ्यारो अवस्थामा काम गरिरहेका व्यक्तिहरूलाई निरुत्साहित मात्रै गर्छ भन्ने कुरामा सबैले ध्यान दिनुपर्छ भन्ने मात्र मेरो आग्रह छ। समाजमा उठ्ने गरेका, खास गरी मिडिया र सामाजिक सञ्जालमा आउने गरेका आलोचना, टिप्पणी र सुझावप्रति मेरो पर्याप्त ध्यान गएको छ। मानवजाति विरुद्ध आइलागेको राष्ट्रिय र विश्वव्यापी सङ्कटको यस्तो परिस्थितिमा एकजुट भई लड्नुपर्ने समयमा सरकारलाई असफल देखाउन र आफ्ना विभिन्न प्रकारका निहित स्वार्थ पूरा गर्न चलाइएका प्रचारबाजी बेमौसमी बाजा जस्तै हो र यस्तो प्रवृत्ति किमार्थ प्रशंसनीय हुन सक्दैन।
सीमामा रोकिएका नेपालीहरूबारे सरकारले उचित कदम चालेको भन्दै उचित समयमा पुनः जाँच गरेर नेपाल भित्र्याइने बताउनुभयो। लकडाउनबाट दैनिक काम गरी खाने तथा अन्यायमा परेको असुविधाप्रति आफू चिन्तित रहेको पनि बताउनुभयो। समस्यामा परेका नागरिकहरूका लागि स्थानीय तहसँगको सहकार्यमा राहत वितरणको काम भइरहेको पनि जानकारी गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सीमा क्षेत्रमा अलपत्र परेका नेपालीहरूलाई उद्धार गर्न र नेपाली भूमिमा ल्याएर क्वारेन्टाइनमा राख्न माग गरेको छ। आज बसेको कांग्रेस पदाधिकारीको बैठकले तत्काल सीमा क्षेत्रमा रहेका नेपालीलाई उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बुढानीलकण्ठमा बसेको बैठकले कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथामका लागि सरकार जति गम्भीर हुनुपर्ने हो त्यति नभएको निष्कर्ष निकालेको छ। संसद अधिवेशन समेत प्रमुख प्रतिपक्ष दलको परामर्श समेत नलिई सरकारले एकलौटी रूपमा अन्त्य गरिएको प्रति कांग्रेसले असन्तुष्टि प्रकट गरेको छ। बैठकले स्वास्थ्यकर्मीको सुरक्षाका लागि पीपीई अहिलेसम्म पनि उपलब्ध भइ नसक्नु लज्जाको विषय रहेको कांग्रेसले जनाएको छ। स्वास्थ्यकर्मीको सुरक्षा व्यवस्था सरकारले उपलब्ध गराउन नसक्दा अन्य बिरामीले समेत अस्पतालमा उपचार पाउन छाडेको भन्दै यस्तो स्थितिको चाँडो अन्त्य गर्न कांग्रेसले माग गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
सरकारले परीक्षणको दायरा व्यापक रूपमा परीक्षणको दायरा बढाएर जानुपर्ने बैठकले आवश्यकता महसुस गरेको छ। स्वास्थ्य सामग्रीहरूको अभाव त रह्यो नै, कोषमा भ्रष्टाचार हुनु, ल्याइएको सामग्री कमसल भेटिनु र कैयौँ ठाउँमा चिकित्सकहरूले स्वास्थ्यकर्मीहरूले यो पिपी लाउन सक्ने योग्य छैन भनेर चाहिँ त्यसलाई अस्वीकार गरेको घटनालाई गम्भीरतापूर्वक लिएको छ र स्वास्थ्य सामग्री खरिदमा भएको जे अनियमितता छ, जे भ्रष्टाचार छ, त्यसलाई चाहिँ छानबिन गर्ने र कारवाही गर्ने भन्ने कुरा पनि नेपाली कङ्ग्रेस पार्टीले सरकारलाई सम्बन्धित निकायलाई अपिल गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ।
बैठकले स्वास्थ्य सामग्रीको आपूर्ति र असङ्गठित मजदुरको राहत प्याकेज तत्काल बाँड्न सरकारसँग माग गरेको छ। बैठकले कोरोनाको संक्रमण रोक्न पार्टीको सम्पूर्ण संयन्त्रलाई क्रियाशील बनाउने र सरकारलाई सहयोग गर्ने निर्णय गरेको छ। बैठकपछि कांग्रेस सह महामन्त्री डाक्टर प्रकाश शरण महतले औषधि तथा स्वास्थ्य सामग्री आपूर्ति प्रक्रियालाई पारदर्शी बनाउन नसकेको र सरकारको कामप्रति सन्तोष मान्न सकिने अवस्था नरहेको बताउनुभयो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 75,000 नाघेको छ। आज साँझसम्म कोरोना भाइरसको संक्रमणबाट संसारभर 75,300 को मृत्यु भएको छ भने 13,60,000 भन्दा बढी कोरोनाबाट संक्रमित बनेका छन्। अमेरिका, स्पेन र इटालीमा मात्रै हालसम्म 40,000 भन्दा बढीको मृत्यु भएको छ। अमेरिकामा हालसम्म 3,67,650 जना कोरोनाबाट संक्रमित बनेका छन् भने झण्डै 11,000ले ज्यान गुमाएका छन्। यस्तै स्पेनमा 1,36,000 भन्दा बढी कोरोनाबाट संक्रमित बनेका छन् भने 13,341 जनाको मृत्यु भएको छ। हालसम्म इटालीमा सबैभन्दा बढी 16,523 जनाले कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाएका छन्। इटालीमा संक्रमितको संख्या 1,32,000 भन्दा बढी छ। चीनमा कोरोनाबाट दैनिक मृत्यु हुनेको संख्या शून्यमा झरेको छ। पछिल्लो तथ्याङ्क अनुसार 24 घण्टामा चीनमा 32 नयाँ संक्रमित फेला परेका छन्। भारतमा संक्रमितको संख्या 4,858 पुगेको छ भने 136 जनाको मृत्यु भएको छ। नेपालमा पछिल्लो 72 घण्टामा कुनै पनि नयाँ संक्रमण फेला परेको छैन। हालसम्म 9 जनामा पोजिटिभ देखिएकोमा 1 जना रिकभर भइसकेका छन् भने अन्य 8 जना उपचाररत छन्। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमित 8 जनाको अवस्था सामान्य रहेको जनाएको छ। मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले मंगलबार नयाँ कोरोना संक्रमित नदेखिएको र यसअघि देखिएको बताउनुभयो। उहाँले अहिलेसम्म टेकु प्रयोगशालामा 1796 जनाको परीक्षण भएको जानकारी दिनुभयो। मुलुकभर 100 जना आइसोलेसनमा रहेको र 172 जना रेड जोनमा रहेको उहाँले बताउनुभयो। त्यस्तै मुलुकभरका 9 स्थानबाट कोरोना परीक्षण सुरु गरिएको र यसलाई विस्तार गरिने बताउनुभयो।
परीक्षणहरू बढाउने क्रममा, परीक्षणको दायरा बढाउने क्रममा कञ्चनपुर र कैलालीमा दुवै मेथडबाट ऱ्यापिड डायग्नोस्टिक किट र नमुना स्वाबको नमुना परीक्षण दुवै गर्ने हिसाबले नमुना सङ्कलन गरिरहेका छौँ।
अहिले कञ्चनपुरमा अहिले प्राप्त रिपोर्ट अनुसार 21वटा र कैलालीमा 18वटा नमुना परीक्षण नमुना सङ्कलन भएको छ। यसैगरी जुम्ला र अछाममा पनि नमुना सङ्कलन भइरहेको छ। यो चाहिँ स्वाबको नमुना सङ्कलन हो। लक्ष्य चाहिँ 450 बढी सङ्कलन गर्ने लक्ष्य लिएको छ। हरेक जिल्लाको 4-4वटा ठाउँमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूबाट यो नमुना चाहिँ सङ्कलन भइरहेको छ।
उहाँले कोरोना परीक्षणलाई तीव्र रूपमा बढाउने गरी काम भइरहेको पनि जानकारी दिनुभयो। संघीय संसदको पाँचौं अधिवेशन सोमबार राति 12 बजेदेखि अन्त्य भएको छ। विधेयक अधिवेशनका रूपमा लिइने सो अधिवेशनमा प्रतिनिधि सभामा कुल 25 बैठक बसे भने राष्ट्रिय सभातर्फ कुल 26 बैठक बसेका थिए। गत पुस 4 गतेदेखि सुरु भएको अधिवेशनले प्रतिनिधि सभाको नयाँ सभामुख अग्निप्रसाद सापकोटालाई निर्वाचित गरेको थियो। त्यस्तै राष्ट्रिय सभामा 18 सांसदको विदाई र नयाँ 18 निर्वाचित सदस्य समेत पाएको छ। कुल 92 दिन सञ्चालित अधिवेशनमा कुल 17 विधेयक दर्ता भएका थिए। त्यसमा प्रतिनिधि सभातर्फ कुल 6 विधेयक दर्ता भए। त्यसमा एक गैर सरकारी विधेयक समेत छ। त्यस्तै राष्ट्रिय सभामा कुल 11 विधेयक दर्ता भए। सचिवालयका अनुसार दुवै सदनबाट पारित भएका कुल 4 विधेयक रहेका छन्। त्यस्तै प्रतिनिधि सभाबाट मात्र पारित विधेयकको संख्या 8 रहेको छ। राष्ट्रिय सभाबाट मात्र पारित विधेयक भने कुल 9 छन्। संघीय संघमा विचाराधीन विधेयकको संख्या 38 छन्। त्यसमा प्रतिनिधि सभाको समितिमा 13 र राष्ट्रिय सभाको समितिमा 6 विधेयक छन् भने सन्देश टेबुल हुन बाँकी विधेयक संख्या 4 छ। त्यस्तै राष्ट्रिय सभामा दर्ता भएको अन्तर्देशीय संगठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पारमेलो अभिसन्धिलाई दुवै सभाबाट अनुमोदन भएको छ। ज्वरो नाप्ने थर्मल गनमा कालोबजारी गरेको आरोपमा शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले अग्रवाललाई नक्सालबाट आज बिहान पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले 67वटा थर्मल गन पनि बरामद गरेको छ। नेपालका लागि किर्गिस्तानका अवैतनिक दूत समेत रहेका अग्रवालले 5,000मा पाइने थर्मल गन 15,000सम्म लिएर बिक्री गरेका थिए। गत साता मात्रै अग्रवालले नेपाल एयरलाइन्सको जहाज मार्फत चीनबाट 20,000 थान थर्मल गन ल्याएको पनि खुलेको छ। अपराध महाशाखाका एसएसपी सहकुल थापाले अग्रवाललाई कालोबजारीको कसुरमा पक्राउ गरेको जानकारी दिनुभयो। अग्रवालले बढी मूल्यमा थर्मल गन बेचेको थाहा पाएपछि प्रहरीले अनुसन्धान गर्न ग्राहक बनेर गएको थियो। ग्राहक बनेको प्रहरीलाई सामान पुर्याउन जाने क्रममा अग्रवाल कूटनीतिक व्यक्तिले प्रयोग गर्ने गाडीमा राखिएको थर्मल गनसहित पक्राउ परेका थिए। यस विषयमा अनुसन्धान भइरहेको थापाले जानकारी दिनुभयो। समाचारका क्रम अझै जारी नै छन्। एकैछिन व्यावसायिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउन आज 15औं दिन पुगेको छ। आज पनि काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहर सुनसान छन्। तर पछिल्लो दिनमा केही स्थानमा लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या पनि बढिरहेको छ। सरकारले लकडाउनका दोस्रो पटक लागि मंगलबारसम्मका लागि अवधि बढाएको थियो भने सोमबार मात्र थप एक साता अर्थात् आगामी वैशाख 3 सम्मका लागि लकडाउनको समय थपेको छ। संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थामा धेरै सर्वसाधारणहरू मानसिक रूपमा पनि लकडाउनका लागि तयार भएको देखिए पनि केही भने लकडाउन उल्लङ्घनमा दिनहुँ पक्राउ पर्दै आएका छन्। गत मंगलबार चैत 11 गतेदेखि लकडाउन चलिरहेको छ। लकडाउनको समय बढेसँगै उल्लङ्घन गर्नेको संख्या बढ्दै गएको देखिएको छ। यस्तोमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्दा गर्दै पनि नियम उल्लङ्घन गर्नेहरूमा पनि रहेका छन्। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रहरीले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। एक प्रदेशबाट अर्को प्रदेशमा, एक जिल्लाबाट अर्को जिल्लामा र एक स्थानीय तहबाट अर्को स्थानीय तहमा हुने आवागमन पनि आइतबारदेखि रोकिने सरकारले निर्णय गरिसकेको छ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको जोखिम रोक्न भन्दै सरकारले लकडाउन गरेपछि विगत 15 दिनदेखि मुलुक ठप्प जस्तै छ। सुरुमा 7 दिनका लागि गरेको लकडाउन पछि थपेर 21 दिन पुर्याएको छ। तर आम नागरिक भने दिन बित्दै जाँदा विभिन्न बहानामा लकडाउनको उल्लङ्घन गर्न थालेका छन्। प्रस्तुत छ हाम्रा सहकर्मी एमडी मगरको एक रिपोर्ट।
कोरोना भाइरसको संक्रमणका कारण अहिले नेपाल सरकारले सिङ्गो देशलाई नै लकडाउन गरेको छ। त्यससँगै लकडाउनको आज 15 दिन पुगेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले लकडाउनको समय वैशाख 3 गतेसम्म थप गरेको छ। अत्यावश्यक सेवा, एम्बुलेन्स, खाद्यान्न, तरकारी, पानी, ग्यास आदि सवारी साधन गुड्न दिएको थियो। त्यसबाहेक अत्यावश्यक कामको लागि विशेष सवारी पासका साथ सवारी साधन गुड्न दिएको थियो। तर विभिन्न बहानामा नागरिक सडकमा निस्कन भने छाडेका छैनन्। यो दृश्यमा हेर्नुहोस्।
भनिदिनुहोस् न, म घरदेखि आएको, हामीले थाहा हुँदैन सर।
झुट
बोल्नु हुँदैन नि सरकार, तपाईँको कारण अरूले पनि दुःख पाउँछ।
डकुमेन्ट चाहिँ लिएर आफूले हिँड्दा सहज हुन्छ सर बाटोमा।
फेरि आफ्नै अरूले खानुपर्ने कि सर यो।
लकडाउनको केही दिनसम्म सडकमा थोरै मात्रै सवारी साधन गुडे पनि पछिल्लो 2 दिन यता सडकमा गुड्ने सवारी साधनको सङ्ख्या ह्वात्तै बढेको छ। त्यस्तै ट्राफिक नियम उल्लङ्घन गर्नेको सङ्ख्या पनि बढेको छ।
अहिले लकडाउन भइसकेपछि जुन 11 गतेबाट भएको छ, आजको दिनसम्म आउँदा जति पनि अत्यावश्यक सेवा ढुवानीका सवारी साधनहरू र आकस्मिक कामले अत्यावश्यक कामले पास लिएका सवारी साधनहरू यो काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा आएको छ। त्यसभन्दा बाहेक कसैका घरमा कोही अप्ठ्यारो पर्यो, बिरामी भयो, औषधि सकियो अथवा अत्यावश्यक जरुरी कामहरू परे भनेदेखि बाटोमा खटिएका सुरक्षाकर्मी, ट्राफिक प्रहरीहरूसँग समन्वय गरेर उहाँहरू सम्बन्धित ठाउँसम्म, हस्पिटलसम्म, औषधि किन्ने ठाउँसम्म र अत्यावश्यकीय कामका लागि सम्बन्धित निकायसम्म पुग्नु भएको अवस्था छ। त्योभन्दा बाहेक अरू सवारी साधनहरू चाहिँ ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ।
पछिल्लो 2 दिन यता ट्राफिक प्रहरीले पनि सडकमा गुड्ने सवारी साधनको नम्बरसहितको तथ्याङ्क समेत राख्न थालेको छ। पहिलो र दोस्रो चरणको लकडाउनमा सडकमा सवारी साधनको सङ्ख्या कमी भए पनि तेस्रो चरणको लकडाउनमा भने सडकमा गुड्ने सवारी साधनको सङ्ख्या बढेको छ। लकडाउनको पहिलो र दोस्रो चरणमा जसोतसो घरमै गुजारा गरे तापनि तेस्रो सातासम्म आइपुग्दा आम नागरिक सर्वसाधारणहरू विभिन्न बहाना गरेर बाहिर हिँडेको पाइएको छ। यस्ता गतिविधिहरूले सङ्क्रमण फैलने जोखिम बढाइएको जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। कोरोनाको अहिलेसम्म कुनै पनि औषधि र खोप नबनिसकेको अवस्थामा सामाजिक दूरी कायम गर्नुको विकल्प छैन। त्यस्तै आम नागरिकहरू नै गम्भीर बन्नु जरुरी छ।
राष्ट्रिय परीक्षा बोर्डले यही वैशाख 8 गतेबाट सञ्चालन गर्ने भनिएको कक्षा 12 को र 21 गतेबाट गर्ने तय भएको कक्षा 11 को परीक्षा अर्को सूचना नआएसम्मका लागि स्थगित गरेको छ। आज दिउँसो बसेको बोर्डको बैठकले पूर्वनिर्धारित परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोना भाइरसका कारण देश लकडाउनमा रहेकोले तत्कालका निम्ति निर्धारित परीक्षा तालिका स्थगित गर्ने निर्णय भएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। उहाँले लकडाउन खोलेपछि मात्र अर्को सूचना जारी गरिने बताउनुभयो। कोभिड-19 का कारण चैत 6 गतेबाट हुने भनिएको एसईई रोकिएको छ। बोर्डले आगामी वैशाख 8 गतेबाट कक्षा 12 र वैशाख 21 गतेबाट कक्षा 11 को परीक्षा तालिका तोकेको थियो। कक्षा 11 र 12 मा करिब 9,62,000 परीक्षार्थी रहेका छन्। 4,62,000 विद्यार्थी एसईई को तयारीमा रहेका थिए। गैर आवासीय नेपाली संघ एनआरएनले कोभिड-19 को कोरोना भाइरसको रोकथाम र उपचारको लागि 1.5 करोड बराबरको आवश्यक सामग्री सरकारलाई हस्तान्तरण गर्ने भएको छ। संघका अध्यक्ष कुमार पन्तको अध्यक्षतामा हालै बसेको गैर आवासीय नेपाली संघ कार्यकारी एनआरएनआईएसको बैठकले यसबारे जानकारी दिएको हो। अध्यक्ष पन्तले राहत कोषमा जम्मा भएको रकमबाट 1 करोड 62 लाख नेपाली रुपियाँ बराबरको सामग्री खरिद गरी सरकारलाई हस्तान्तरण गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
उक्त सहयोग हस्तान्तरणपछि उठ्ने रकम भने विदेशमा नै बस्ने नेपालीको सहयोगका लागि राहत स्वरूप खर्च गरिने संघले जनाएको छ। संघले कोरोनाको नियन्त्रण, रोकथाम तथा उपचारका लागि आवश्यक सहयोग गर्न विश्वभरका नेपाली माझ आह्वान गर्दै आएको छ। बैठकले संघ क्रियाशील सबै क्षेत्रमा कोभिड-19 का विरुद्ध लड्न समिति बनाएर नेपालीलाई सहयोग गर्न भएका गतिविधि र घटना समेत अपडेट गर्न क्षेत्रीय संयोजक आरसीलाई निर्देशन दिएको छ। कोरोना भाइरस कोभिड-19 को जोखिम हुन नदिन प्रदेश 2 प्रहरी कार्यालयले नेपाल भारत सिमानामा थप कडाई गरेको छ। यसका लागि 8 जिल्लामा 106 सिमानाका 5730 प्रहरी परिचालन गरिएको कार्यालयले जनाएको छ। सीमानाकाबाट नेपाल प्रवेशलाई पूर्ण रोक लगाएको कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक तिलक सुनारले जानकारी दिनुभयो। लकडाउनका समयमा नाकाबाट लुकीछिपी स्वदेश फर्किने क्रम नरोकिएपछि प्रहरीले सिमानामा थप कडाई गरेको हो। भारतबाट स्वदेश फर्किनेको प्रहरीले स्थानीय तहको सहयोगमा खोजी कार्य जारी राखेको छ। प्रहरीले नाकाबाट लुकीछिपी नेपाल प्रवेश गर्ने 46 जना भारतीयलाई पक्राउ गरी क्वारेन्टाइनमा राखेको जनाएको छ। लकडाउनलाई प्रदेशका 8वटै जिल्लामा प्रभावकारी कार्यान्वयन भइराखेको छ। कोरोना भाइरस संक्रमणको आशंका गरिएका बिरामीलाई परीक्षण गर्न प्रदेश 2 मा 14वटा अस्पताल 176 शैय्या, 17वटा अस्पतालमा 162 आइसोलेसन शैय्या र 19वटा क्वारेन्टाइन स्थापना गरिएको छ। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसको रोकथाम तथा न्यूनीकरणका लागि जापानमा सङ्कटकाल घोषणा गरिएको छ। आज जापानी प्रधानमन्त्री सिन्जो आबेले कोरोना रोकथामका लागि भन्दै सङ्कटकालको घोषणा गरेका हुन्। कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि जापानले ढिला गरी सङ्कटकाल घोषणा गरेको हो। विज्ञहरूले जापानले कोरोना नियन्त्रणका लागि चालेको कदमको प्रशंसा गरे पनि कडा कदम नचालेको भन्दै आलोचना गरेका थिए। प्रधानमन्त्री आबेले सङ्कटकाल टोकियो, ओसाका सहित 7 प्रान्तमा लागू हुने र आवश्यकता अनुसार बढाइँदै लैजाने बताए। जापानमा 47वटा प्रान्तहरू रहेका छन्। जापानमा सङ्कटकाल घोषणा गरिए पनि कोरोना भाइरसबाट अति प्रभावित मुलुकहरू इटाली, चीन र फ्रान्समा जस्तो कडा खालको लकडाउन भने नगरिने जापानी समाचार एजेन्सी क्योदोले जनाएको छ। राष्ट्रिय सङ्कटकाल बुधबारबाट एक महिनाको लागि लगाएको क्योदोले उल्लेख गरेको छ। भारतमा कोभिड-19 का कारण उत्पन्न परिस्थितिका कारण त्यहाँको सरकारले पेन्सन र तलब सम्बन्धी नियममा महत्त्वपूर्ण परिवर्तन गर्ने घोषणा गरेको छ। यसबाट प्रधानमन्त्री सहित सबै सांसदको तलब 30% कटौती हुने बताइएको छ। सोमबार मन्त्री परिषदको बैठकपछि भारतका सूचना प्रसारण मन्त्री प्रकाश जावडेकरले सांसदको तलब कटौती गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। उनले नेताहरूको तलब र पेन्सनसँग जोडिएको संसद सदस्य तलब भत्ता र पेन्सनसँग जोडिएको अधिनियम 1954मा परिमार्जन गरिने बताए। त्यसबाट कोरोनाको महामारीसँग जुझ्न प्रधानमन्त्रीसँगै सबै सांसदहरूको तलब 30% कटौती हुने बताए। जावडेकरका अनुसार कटौती अप्रिल 1, 2020 देखि लागू हुनेछ र आर्थिक वर्ष 2020-21 सम्म लागू रहनेछ। तलब बाहेक सांसदहरूको भत्ता पनि कटौती गरिने बीबीसीले समाचारमा जनाएको छ। मन्त्री जावडेकरले राष्ट्रपति, उपराष्ट्रपति र सबै राज्यका गभर्नरहरूको पनि स्वेच्छाले आफ्नो तलबको 30% कटौती गर्ने निर्णय गरेको जानकारी दिए। उनका अनुसार सांसदहरूलाई क्षेत्रीय विकासका लागि दिने गरिएको सांसद विकास कोष पनि आगामी 2 वर्षका लागि निलम्बन गर्ने निर्णय गरिएको छ। सबै सङ्घर्ष कोरोना भाइरस महामारी विरुद्ध केन्द्रित गर्न उक्त निर्णय लिएको भारत सरकारले जनाएको छ। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा देशवासीका नाममा सम्बोधन। कोभिड-19 का कारण उत्पन्न सङ्कटको सामना गर्न एकताबद्ध भएर लाग्न आग्रह। सीमा क्षेत्रमा आइपुगेका नेपालीलाई देशभित्र ल्याउन नेपाली काङ्ग्रेसको आग्रह। कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकार गम्भीर नभएको निष्कर्ष।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 75,000 नाग्यो। विश्वभर 13,60,000 भन्दा बढी संक्रमित भएको पुष्टि। ज्वरो नाप्ने थर्मल गनमा कालोबजारी गरेको आरोपमा शङ्कर ग्रुपका सञ्चालक अग्रवाल रङ्गेहात पक्राउ। चीनबाट 20,000 थान थर्मल गन ल्याएको खुलासा। र जापानको टोकियो र ओसाका सहित 6 सहरमा सङ्कटकाल घोषणा। कोरोना नियन्त्रणका लागि चालेको कदमको विज्ञहरूद्वारा प्रशंसा। हस् त नाइस समाचार अहिलेलाई यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।